यहाँ 10 पढ्दा पढ्दा भयो आएको नितुलाई यही स्कुलबाट गाइस।
चिनाको घर कहाँ हो भनेपछि त
म राम्रो देखिछु कि यो राम्रो देखिन्छ? देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ।
कति राम्रो के बच्चा। मामा पढेको स्कुलमा फ्यान मिटअप गर्दै हुनुहुन्छ।
यति धेरै माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you मेरो बहिनी। हस्।
एकदम खुसी लाग्यो होला।
सो यस, फेरि पनि हेलो, नमस्ते,
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि अनि आज हामी कहाँ जान लाग्यो रे?
सन्चै छौँ। म पढेको स्कुल।
म चाहिँ स्केटिङ पार्क।
तपाईँ चाहिँ स्कुल पार्क जानु लाग्नु भयो। अनि आज चाहिँ हामी समीरको स्कुल जान लाग्यो, ऊ पनि पढेको स्कुल। अनि समीरको बारेमा बुझ्न है मम्मी?
पढाइ लो पढाइ हुँदा एक्स्ट्रा क्लास दिने रे, अनि उसले फेरि पढाइमा जान्ने छु भनेर नाम लेखाएन रे के।
समीर कतिको खटा छन्। मम्मी म त स्कुलमा
हो।
त्यही भएर बुझ्न जानु लाग्यो।
जान्न है, मलाई सबैले चिन्नु भएको छ।
अनि म चाहिँ एउटा कुरो के भन्छु भन्दाखेरि चाहिँ अब यत्रो 7 दिन त हामी थिएनौँ नि त दुईजना ज्वाइँ। अनि ज्वाइँ आउँदा कस्तो लाग्छ मम्मी?
एकदम खुसी लाग्यो नि। लक्ष्मीलाई सोधेपछि थाहा हुन्छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
जय आएपछि छोरीको भिन्नता भयो। कस्तो फिल भयो?
होइन त नि।
जय आउँदा
लक्ष्मीलाई थाहा के म चाहिँ कति खुसी छु
मलाई त आएन एकेना सुन आएन
उहाँ
भन्ने होला।
नि।
सरप्राइजको लागि हेर्न, खुसी बनाउनको लागि कति जाने हो त नि।
आया नितुले चाहिँ ट्याटु हान्दा थोरै गाली पनि खाइन् बिचरा।
नाक छेड्दा कान छेड्दा दुख्ने मान्छेलाई यत्रो ट्याटु हान्नु दुखेन होला।
योपालि गाली खायो है ट्याटु हान्दा नि।
मम्मीले पनि अझ त्यो सन्तोष दाइले त आफ्नो मम्मीलाई कति माया गर्नुहुन्छ, फोटो हाल्नुभयो, तैँले त यस्तो गरिस् भन्दै हुनुहुन्थ्यो।
भन्न मैले पनि हान्छु कि।
तिमी नि मोटाएर यस्तो गर्दैनौ, सिधै छाती मारेर मम्मीलाई हेर्नु देखाउनु।
यहाँ यस्तोमा आमा लेख्ने हो नि यता, अनि फेरि
मलाई चाहिँ जैनलाई देखेर किन खुसी लाग्यो थाहा छ?
अँ भन्नु
निरुताको मन दुख्छ नि यता दिदी लेख्ने।
तपाईँ पहिला भन्दा मोटाउनु भएको छ अनि राम्रो देखिनु भएको छ।
ह्यान्डसम त अब
भेना भेना दिदी हुन पर्थ्यो नि।
यस्तो अब ह्यान्डसम त ए त्यस्तो
गलत नजा गालिहाल्छु
जस्तो
भनिस् त होइन अहिले आएर मेरो दिदीलाई।
होइन भन्न खोजेको दिमाग।
होइन, मोटाएको ह्यान्डसम देखिनु भयो।
अब
ह्यान्डसम हुनु परेन।
जन्मजाति राम्रो
अनि ससुराली आउँदा त्यत्रो सपिङ गरेर आएको छु, जुत्ता किनेर आएको छु, कति ह्यान्डसम भएर आएको छु।
बुढी नभएको भए मोटाउँदो रहेछ त, बुढी बिचरा मेरो बहिनीमा ज्वाइँ नभएको दुब्ला हिँड रुने होइन।
अनि त्यो भइसकेपछि अलिकति राम्रो त हुनु पऱ्यो नि त होइन? होइन जे होस् मोटाहिन अहिले त हल्का होइन। अनि कस्तो भयो त मम्मीसँग 7 दिन?
मोटा मोटा पनि छु नि, काली पनि भइसिन
7 दिन एकदम रमाइलोसँग बित्यो।
अँ काली चाहिँ भएछ, तर तपाईँ कसरी काली हुनुभयो क्या झन्?
म जस्तो कोडुल्ला थिएँ बसेको।
7 दिन मम्मीसितको 7 दिन एकदम रमाइलोसित बित्यो, तर एक दिन यो घरमा बसेँ।
तर मम्मी होइन
ऊ मैले कहाँ गयो तिमी भन?
म दिदी 2 दिनमा कतै गएँ,
नै सधैँ गइस्। होइन, 2 दिन त हामी बसेको लगातार,
2 दिन त घरमा बस्यौँ,
2 दिन?
2 दिन त लगातार घरमा
अनि 2 दिन भनेपछि 7 दिन बस्दा पनि मम्मीलाई एउटा कुरो न्यारै मेटेर हिँड्छ तिमीहरू अहिलेसम्म यत्रो दिन बस्दा नि।
2 दिन त त्यही भएर अस्ति हामीले मम्मीलाई नै लिएर गएको, आजकलका झ्याउला सुत्दिनु भएको।
सुत्दिनु भयो।
झ्याउला र यस्तो नि त अब कहाँ तिमीहरू जस्तो मेकअप गर्दै हिँड्नुहुन्छ त नि।
लेङ्गा लाएर भिडियो बनाउन एक दिनभरि लाग्यो, नेल हाल्न एक दिनभरि लाग्यो भनेपछि होइन मैले पनि टाइम स्पेन्ड गर्न पाएन।
हो 2 दिन।
एक दिन मोबाइल चार्ज गर्न यो फोन छोडेर
अँ
आइफोन लाइन नभए
चार्ज गर्नै एक दिन लाग्यो मोबाइल।
एक दिनभरि,
अँ
मम्मी एक दिन होइन 2 घन्टा।
अनि एक दिन नेल हाल्न के कहाँ नै नेल हाल्न लिएर गएको यिनीहरूले के गरे।
तपाईँले कस्तो हाल्नुभयो त? नेल हाल्नु भएन?
म त राख्दिनँ। लक्ष्मीले त हुतु तु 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 भन्नुहुन्छ, तर नेल हाल्दा त यस्तो हाँसो लाएर मलाई त।
मेरो नेचुरलमा,
हजुरको पनि नेचुरल हो?
मेरो त नेचुरल, सबै नेचुरल।
अन्त तपाईँको ट्याटु पनि नेचुरल होइन?
यही ट्याटुले गर्दा विदेश जान पठाइदिँदैछ।
दिदी विदेश जानु लानु भएको थियो, बट अलिकति ट्याटुले गर्दा क्यान्सल भयो दिदीको पनि।
ल मम्मीको तिनाकै छैन, च्यानगेट किन नलाएको भित्रको ढोका?
के भयो?
ए अब यत्रो यत्रो लाएर अँ के गुम्सिन्छ जाऊँ।
के नै भन्नु लाग्यो होला भनेको।
सो त्यही हो गाइज, अब गाडी चाहिँ मैले स्टार्ट गरेको एक 15 मिनट भइसक्यो, कुर्दै बसेको थिएँ, कोही पनि नआएर म चाहिँ यहीँ लिन आएको नि हो। आया
हजुर भन्नु न।
कस्तो लाग्दैछ त मेरो ससुराली तपाईँलाई? राम्रो लाग्यो नराम्रो के कस्तो कस्तो लाग्यो त?
राम्रो त मैले आफ्नो भ्लगमा भनिसकेँ, त्यो पनि तपाईँको भ्लगमा भनिदिन्छु।
हो
राम्रो लाग्यो, एकदम रमाइलो छ ठाउँ चाहिँ।
राम्रो लाग्यो? रमाइलो छ?
हल्का गर्मी हो।
गफाडी दाइ होइन
गफ हानी दाइ? दाइ तपाईँले गफ हानिसक्नु मेरो बहिनीलाई नि?
मोबाइल चार्जमा हालिदिन्छु भने होइन, अनि कुना लगाएर बाइक ल्याइदिन्छु भन्नुभयो।
अँ
बिचरा समीरले सबैको मोबाइल बुटलेर अनि राखेर कुरेर बसेको त आइदिँदै आइदिनु हुन्न। अनि 2 घन्टापछि बजार गएको भने नि हामी।
त्यस्तो नगर्नु है दाइ, तपाईँले गफ हान्नुभयो मेरो बहिनीलाई। अनि के छ मेरो दाइ?
ठिक छ।
अब जे जस्तो भयो नि हाम्रो प्यारो दाइ, ह्यान्डसम दाइ, एकदमै राम्रो दाइ, सबै कुरामा भरिपूर्ण, जिन्दगीमा नपुग केही पनि छैन है।
छैन छैन छैन।
ल दाइ म त लागेको है, रातसम्म बस्नु, बेलुकातिर भेटघाट गरौँ ल।
ल।
सरी है यो हात दिइहालेँ, गाह्रो नमान्नु होला। बाई मेरो दाइ। अब चाहिँ हामी समीरको स्कुल जान लाग्यो।
ल म त मम्मी हेर्नै म जाँदिनँ।
अनि निरुता दिदी चाहिँ अब चट्टपारामा खलासी बस्ने रे। अब मैले एउटा एजेन्सी सुरु गर्दैछु, अब कहिलेबाट हाम्रो काम सुरु हुन्छ?
हामीले बस हिँड्दैछौँ।
बस किनेपछि।
बस किनेपछि?
हजुर।
एक्सपिरियन्स छ कि छैन?
छ। जमजम गुरुजी, जय सब जमजम भन्ने हो।
डाइलग नि दिनु पर्यो नि त फेरि, भाले गाडी सिट खाली त भन्नु पर्यो नि त फेरि, गाह्रो पर्छ त।
ओ जाने हो भन्ने जाने हो
अब चाहिँ खालि भन्दै
होइन, सिट खाली छ, तपाईँहरूलाई कम्फोर्टेबल तरिकाले राख्छु म। अनि भाडा चाहिँ अलि मिलाएर दिनु होला, घटाउनु चाहिँ पाइँदैन।
घटाउनु चाहिँ पाइँदैन जस्ता
अस्तिकै मैले रिक्साको मान्छेलाई 300 भन्थ्यो, 250 लिन्न भनेको त आलुको भाउ हो र घट्न।
तरकारी मन्डी हो
तल होइन
होइन कि तिमीले बोल्न नजान्न, म कसरी भन्छु नि मम्मी अटोवालालाई,
अटोवालालाई दिलले त थर्काउनुहुन्छ साँच्ची हो।
म त मसँग यो 100 रुपियाँ पैसै छैन भनिदिन्छु नि, भेजा जान्छन्।
अनि दसैँ दिन्छन् होइन।
अनि अब चाहिँ यो भिडियो हेर्नु भने त कृपया
अब चाहिँ हेर्नुभयो भने चाहिँ दिदीसँग पैसा हुन्छ तर अब दिन मात्र नखोज्ने हो।
होइन, हल्का बार्गेनिङ त गर्नु नै पर्यो नि।
हुन्छ हुन्छ। हामी चाहिँ चट्टपारामा नितु पढेको स्कुल पनि आइसक्यौँ। यो चाहिँ नितु पढेको स्कुल हो। अनि हिँड्नु नि जाउँ, हिँड्नु हजुर, हिँड्नु नि पहिला नितु पढेको स्कुल। नितु तिमी पढेको स्कुल होइन त?
हामी पहिला यहाँ बाहिरको खाजा खान पाइँदैन कि यो स्कुलमा चाहिँ, अनि यो गेट नागेर त्यहाँ आएर ऊ त्यो अङ्कलको चटपटी खाएर जान्छ।
ऊ त्यहाँ चाहिँ चटपट खाने ठाउँ। अनि नितुलाई मैले यही स्कुल पढ्दा पढ्दा भयो होइन,
यहाँ वार्षिक उत्सवमा नै आउनु थिएन।
अहिले 12मा पढेँ, मैले यहाँ 10 पढ्दा पढ्दा भयो नितुलाई यही स्कुलबाट। गाइस
तपाईँले भगवान् भयो, म चाहिँ पर्खाल नागेर भागेको, सबले चिन्छन् भेजा, जान चाहिँ जान्छु कि म।
हामी चाहिँ यहाँ आयौँ, स्कुल पनि अलिअलि भिजिट गऱ्यौँ, समीरको उतो पनि भिजिट गऱ्यौँ, क्लासहरू पनि एकदमै रमाइलो लाग्यो हल्का हल्का चाहिँ। अनि स्कुल यहाँ देख्न सक्नुहुन्छ नितुको पुरानो स्कुल।
मलाई चिन्नु
जे होस् हल्का हल्का खुसी चाहिँ लाग्यो नितुको स्कुल आउँदा। नितु पहिला पढेको स्कुल होइन त बढी?
तर
अब मलाई यसो भिजिट गराइदिनु न त उता दिदी।
पढ्दाखेरि रमाइलो थियो।
तपाईँ यहाँबाट हाम फाल्नुहुन्थ्यो होइन?
यहाँबाट होइन, उहाँबाट। टोइलेट पछाडिबाट मेटी नै च्यातिन्थ्यो भने
यामा उमेरमा भनेपछि दिलले पनि धेरै नै लगभग काण्डै मचाउनु भएछ है।
कान्दै मचाएको हो नि, त्यही भएर त कुनै कुनै सरहरू ठ्याक्क चिन्छ र निर्ताई भनिदिन्छ।
नितु पढेको स्कुल पनि भिजिट गऱ्यौँ अनि अलिअलि रमाइलो पनि लाग्यो। तर यहाँ गर्मी चाहिँ अति नै छ है। गर्मी चाहिँ नेक्स्ट लेभल छ कसम भनेको, सबैभन्दा मेन यहाँ गर्मी छ, नत्र भने स्कुल चाहिँ एकदमै राम्रो रहेछ। पहिलेबाट जे होस् नितु पनि पढिरहेको, त्यसमाथि झन् पढाइ पनि स्ट्रिक्ट रहेछ क्या, सरकारी भए पनि पढाइ चाहिँ हल्का स्ट्रिक्ट नै रहेछ। अनि यो चाहिँ नितुको स्कुल पुरानो, हजुरहरूलाई फेरि एकचोटि देखाइदिइहालेँ। कस्तो लाग्यो नितुको स्कुल एकचोटि कमेन्ट गर्नु होला। आफू बच्चामा एउटा सानो उमेरमा पढेर होइन, यही स्कुल पढ्दा पढ्दा मैसँग भागेर गएकी हुन्। आज भनौँ न भाग्य दिवस यहाँ आउन पाइयो, सबभन्दा ठुलो खुसी। अरू बेला बाहिरबाट हेर्थेँ तर आज चाहिँ सबै स्कुलहरू सबै कुराहरू हेरेँ, एकदमै रमाइलो लाग्यो। दिदीहरूले पनि सबै देखाइदिनु भयो स्कुल के छ कस्तो छ सबै भनेर। फेरि भन्नु त ल।
हाम्रो स्कुल राम्रो स्कुल, राम्रो स्कुलमा राम्रो टिचर नभए भन्ने फेरि भयो ल, नभए फेरि के सर हाम्रो कस्तो राम्रो सरहरू हुनुहुन्छ, कस्तो माया लाग्छ। आफूले नपढे 10मा भर्ना हुन्छ तर लास्ट बच्चाहरू रहेछन् क्या हेर्नु।
लभ you. म चाहिँ बहिनीहरूलाई भेटिसकेँ, अनि मेरो प्यारी प्यारी बहिनीहरू thank you यति धेरै माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you मेरो बहिनी, हस् thank you. ल सबै भिडियो हेर है, आज भोलि पनि हेर है तिमी आउँछ है।
मैले हेर्छु जहिले पनि हजुरको भिडियो।
Thank you मेरो बहिनी।
हजुरको नि हेर्छु, लक्ष्मी दिदीको नि हेर्छु।
ल हस् बाई, ल बाई।
हाम्रो सन्तोष सर म पढेको स्कुलमा फ्यान मिटअप गर्दै हुनुहुन्छ।
यो त हामी
अचम्म लाग्ला जाँदा चाहिँ गाडीमा, आउँदाखेरि चाहिँ बाइकमा कसरी भनेर।
सो गाइज हाम्रो चाहिँ गाडी बिग्रिएको भएको कारणले गर्दा हामीले चाहिँ गाडीसँग एक्सचेन्ज गरेर यो भटभटे लिएर आएको छौँ।
होइन, आज चाहिँ हामी मामाको बसन्तीमा, मामाको प्यारो बसन्तीमा चाहिँ आज हामी बुढाबुढी राइड गरिरहेको छौँ। किनकि आज चाहिँ हामी मामा घर जाने भनेको छौँ मम्मीको अङ्कलकोमा, अनि त्यही भएर चाहिँ सबैजना मिलेर जाउँ भनेर चाहिँ अनि म चाहिँ राम्री हुनको लागि होइन, अनि पुरा त राम्रो भइसक्नु भयो।
नितुले कपडा फेर्न लागेछिन्।
अनि सबैजनाले चाहिँ के भन्नुभयो भने सन्तोषलाई भान्जी यता आएको भान्जा मटाउनु भयो अरे, त्यही भएर अब म यतै बस्ने कुरा गरेँ। के हुन्छ, के भन्न चाहनुहुन्छ?
सो गाइज बुढी 7 दिन नआएको, म त मटाएँ भनेर मलाई त यहाँ ससुरालीबाट प्रेसर आयो। भनेपछि बुढीले माया नगर्दो रहेछ, बुढी यस्तो रहेछ भन्ने भने मात्र त्यो बटारा पनि छोडेन। कस्तो कति दिमाग रहेछ हेर त। सो गाइज यो बसन्ती त मेरो बुढीले पनि चलाउँछ, ढुक्क चलाउँछ, मैले थाहा पाइसकेँ। सो गाइज म चाहिँ चट्ट झिल्कै भइसकेँ, नितुको मामा घर जानलाई रेडी भइसकेँ। राम्रो राम्रो मेरी मैया पनि राम्री भएको छिन्, तर राम्री भन्दा नि म ऊ को राम्रो देखेछ एकचोटि कमेन्ट गर्नु है।
म पनि रेडी भइसकेँ।
म राम्रो देखेछु कि ऊ राम्रो देखेछ भन्दा म जताबाट पनि टिलिक टिलिक छु
होइन गाइज, मेरो नयाँ कुर्ता मलाई नमिलेर लाउन नपार, नत्र म राम्रो देख्थेँ कि नै।
हो। 15 पनि राम्रै देखियो होला। अनि त्यही हो गाइज हामी चाहिँ रेडी भइसक्यौँ, अब चाहिँ निस्किनु लाग्यो।
तपाईँले एउटा सरप्राइज छ जिम्मा गर्नु।
आँचीमा गर्नु हेर्नु भएन नि, कस्तो कलिलो छ
के सरप्राइज? I love you. So त्यही हो गाइज, अझ चट्ट बाह्रमा हामी निस्किन्छौँ। अनि नितुले चाहिँ मेरो लागि फुल राख्दै रहेछन् अहिलेसम्म।
त्यहाँ हेर्नु न, खाताहरू कति धेरै।
सो अनि नितु चाहिँ बरघाट आउने बित्तिकै नितुले हेरिदिन सक्नुहुन्छ, यति धेरै सम्मान पाएकी छिन्। बरघाट आएर आफ्नो गाउँ सबैजनाले सम्मान गरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै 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 हृदयदेखि धन्यवाद नितुलाई। अनि नितुलाई भुलाइदिनु भयो कतिले, कति माया गरिदिनु भयो। अनि नितुले चाहिँ मेरो नामको ट्याटु देखाइदियो न एकचोटि। मेरो नामको ट्याटु हान्दाखेरि चाहिँ बिचरा सबैजनाको गाली खाइन् यति ट्याटुले गर्दाखेरि।
तर कतिले चाहिँ माया पनि गर्नुभएको थियो सन्तोषको लागि, तिमी लास्ट एडिक्ट रहेछौ, कति माया गरेको पनि भन्नुभयो।
सो म चाहिँ एउटा कुरो के भन्छु भन्दाखेरि, म पनि मेरो बुढीलाई धेरै माया गर्छु, तर एउटा कुरो के हो भन्दाखेरि आमाकै लागि हान्नुपर्छ, सबैको लागि पर्छ भन्ने नि हुँदैन, कहिले कसो बुढाको लागि हान्दा नि केही हुन्न।
होइन होइन, यस्तो हुन्छ क्या, कहिले कसो आफ्नो इच्छाहरू अरू अरू हुन्छ नि त, त्यही भएर हो।
अनि एउटा कुरो चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अलवेज बी my supporter होइन। हजुरहरूलाई मैले पहिलेबाट पनि भनेको, मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, मलाई धन सम्पत्ति भन्दा पनि मलाई मेरो बुढीको माया चाहिँ चाहिन्छ है। मैले यो चाहिँ भनेको थिएँ हजुरहरूलाई। र दुःख पर्दा सन्तोषले छोड्यो, त्यस्तोको किन नाम हान्छस्, दुःख पर्दाखेरि त्यसले तँलाई के गरेर तेरो आमा नै काम लाग्ने थियो, त किन त्यस्तो हानिस् भन्नुभएको थियो कतिले।
अहो
तपाईँहरूले यो दुःख के देख्नु भएको छ र हामीले जुन बेला दुःख गरेको थियौँ, हाम्रो सुरुदेखिको अडियन्सहरू कति हुनुहुन्छ कति हुनुहुन्न होइन, हामीलाई सुरुदेखि हेर्ने मान्छे उहाँहरूले देख्नु भएको छ हाम्रो दुःख र हामीले कसरी चाहिँ एउटा समाज, एउटा आफ्नो बाबुआमा, हरेक मान्छेको मन मारेर पनि पछि मन जित्न सफल भएको मान्छे हो हामी होइन। हामीले दुनियाँलाई देखायौँ कि हाम्रो माया के हो, कस्तो हो भनेर। र आज उसले एउटा मेरो नामको सानो टाटो हान्दा धेरैले गाली गर्नुभयो है, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। तर हृदयदेखि म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने जिन्दगीमा चाहिँ कुनै बेला डाउनफलबाट हामी भुइँबाट आएको मान्छे हो, आज यो ठाउँमा पुग्यौँ, आज हामीसँग केही कुराहरू पुग्छ, केही कुराहरू नपुग पनि छ, तर केही कुरा हुँदा हुँदा पनि केही कुरा छैन साथमा होइन। अनि ऊ आज खुसी हुन खोज्दाखेरि, उसले आफ्नो रहर आफ्नो इच्छा गर्न खोज्दाखेरि चाहिँ हजुरहरूले कमेन्ट गर्ने अनि त्यो बिस्तारै अगाडि बढिसकेका मान्छेलाई पनि फेरि तल झारिदिने, त्यस्तो चाहिँ नगरिदिनु। कि सक्नुहुन्छ माया गर्नु, सक्नुहुन्न भने रिस पनि नगर्नु। किन भन्दाखेरि हामीले कसैको चोरेर खाएको होइन, आफ्नै मेहनत आफ्नै परिश्रम गरेर कमाएर आफ्नै तरिकाले हिँड्ने मान्छे हो होइन। त्यही हो गाइज, अब नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। अनि आज चाहिँ म जाँदैछु मेरी मैयाको मामा घर, पहिलोचोटि जाँदैछु म चाहिँ।
मामा घर
सो I'm so excitedment भन्छ नि त्यसलाई। स्कुल पनि घुमेँ आज चाहिँ, अब चाहिँ हामी मामा घर जान लाग्यो। ल जान्छु है, राम्रोसँग बस। यो होइन आमा के अरे उतो हुने बेला गएको कुन हो?
उही यहाँको हाम्रो दुईटा
सो गाइज हाम्रो चाहिँ जुनकेरीले पाएर चाहिँ, जुनकेरीले पाइसकेपछि चाहिँ उसलाई पाइसकेपछि चाहिँ जुनकेरी बितेको थियो।
यो सेम छ है, यो र ऊ त्यो
अनि ऊ त उसलाई दुईजनालाई पाउँदाखेरि चाहिँ जुनकेरी चाहिँ स्वाइक भएको थिएन है बिचरा।
दुईजना चाहिँ बाँचे, एकजना चाहिँ मऱ्यो।
सो रेस्ट इन पिस जुनकेरी। तपाईँहरूले एउटा भ्लग पनि हेर्नु भएको छ होला, मम्मीले यहाँ छतबाट जुनकेरी भन्दाखेरि उताबाट दौडेर सुई आएको थियो क्या। अनि सो त्यही हो गाइज, हाम्रो बसन्ती मामाको चाहिँ एकदमै फेभरेट के भन्छ यसलाई, बाइक डिस्कभर है, देखाइदियो त।
यस यस
मामाको बाइक चढ्दाखेरि म फेरि अति हिरो देखिन्छु कि
कान्छालाई गाडी भन्दा नि यही मामाकै बाइक सुहाएको क्या, तर
हो। ए भनेपछि मेरो अनुहार गाडी चलाउनु जस्तो छैन होइन, भन्नु
बाइक चलाउनु जस्तो हो। अनि हामी चाहिँ निस्किसकेको छौँ मामा घरको लागि। अनि म चाहिँ बिहे भएपछि फर्स्ट टाइम जाँदैछु नि त, सो धेरै एक्साइटेड पनि छु अनि हल्का नर्भस पनि छु। अब बिहे भएपछि फर्स्ट टाइम जाँदैछु अनि अब के भन्ने के भन्ने हुन्छ नि त, त्यही भएर।
त्यहाँ यहाँ हिरोलाई बसन्ती
अनि हिरोको एन्ट्री भयो। यो त्यहाँ बस्नु, म सिनेमेटिक हान्छु। गुरु वा मामाको बसन्तीलाई बिगार्दिनलाई, मेरो मामाको बसन्ती बसौँ।
बस।
अनि अब चाहिँ हामी जान्छौँ यहाँबाट। अब सन्तोष त बिर्सिसक्नु भयो क्या बाइक चलाउन। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ गाइस, किनकि हामीलाई मामा घर जानको लागि चाहिँ लेट भएको छ। अनि हामी चाहिँ माथिबाट जानेछौँ, मामा, मम्मी, म, नानी बाबु अनि सन्तोष जान्छौँ, किनकि गाडीमा अब सबैजना पनि अटाइँदैन नि त। सो त्यही हो गाइस, अनि भ्लगहरू हेर्दै गर्नु होला।
सो गाइज आज चाहिँ बसन्तीमा चट्ट पारामा देख्न सक्नुहुन्छ। बरघाटमा चाहिँ हिँड्न चाहिँ यसरी हिँड्न चाहिँ छुट्टै मजा छ कि यता। हामी बुढाबुढी सर है बसन्तीमा, बसन्ती यहाँ देख्न सक्नुहुन्छ।
बसन्ती
चल चल दौड बसन्ती दौड। आया जोस् मलाई ससुराली आइसकेपछि एउटा कुरो के रमाइलो लाग्छ भन्दा मामाको बसन्ती चलाउन पाइन्छ, मामासँग गफ गर्न पाइन्छ होइन, धेरै कुराहरू रमाइलो छ क्या यो बरघाटमा चाहिँ। त्यही भएर पनि एकदमै खुसी लाग्छ, सबैले कति माया गर्नुहुन्छ होइन। अब एउटा पाउनुपर्ने जुन माया थियो त्यो मैले चाहिँ एकदमै पाइरहेको छु। Thank you so much मामा, मम्मी, मेरो बाबा होइन, ससुराली सबैजनालाई, छ्यामाहरू सबैजनालाई।
ससुराली सबैजनालाई अहिलेसम्म हामी जति पनि यहाँ बराड आउँदा भ्लगहरू गर्छौँ नि, सबैजनाले सबैजनालाई कस्तो राम्रो व्यवहार सन्तोषलाई गर्ने त्यो प्रायःको के कमेन्ट त्यही नै हुन्छ के। अनि
त्यही भएर अब पनि हामीले हाम्रो नाम खराब गर्न चाहन्नौँ
कहिल्यै पनि खराब गर्न चाहन्न।
कहिल्यै पनि।
दुईजनाको चाहिँ मिलिरहेको कुरा।
दिदीभाइ हो नि।
हेलो हेलो, क्यामेरातिर हेरिदिनु न।
हेलो दिदी, यो समीरको पनि बनाइदिनु है।
तपाईँ साइलो मामा हुनुहुन्छ?
यस्तो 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 हान्दिनँ मामा।
म साइला मामा हो।
तुलसीपुरमा तुलसीपुरमा म जाँदा
कुलाको हाचाले मामा
कुलाङ्गाले दिदी हिँडे चले
हामी तुलसीपुर।
मामा घर। अनि हाम्रो बाबा चाहिँ, बाबा तपाईँलाई कतिको खुसी लाग्छ नातिनीसँग हिँड्न पाउनु भएछ?
खुसी लाग्छ नि, खुसी नलाभा हिँड्थे क्या।
कता मामा?
नाति ज्वाइँसित नि हिँड्न पाइँदो रहेछ, नातिनी ज्वाइँसित हनु बाबा, खुसीको त सीमै भएन नि।
देब्रे देब्रे
अनि पहिला पहिला चाहिँ मलाई बाबाले शुक्रबार भएपछि उहाँ बासा नै लानु कति जान्थ्यौँ है बाबा हामी। अनि अहिले चाहिँ सिजी त्रिवेणी, अनि अहिले चाहिँ मैले म मामा मम्मी बाबा सबैजना सँगै हिँडेको छौँ घुम्नको लागि, एकदम खुसी छु।
बासा सिजी त्रिवेणी,
अनि नानी र बाबु चाहिँ गाडीमा टाउको दुख्छ नानीलाई, त्यही भएर बाइकमा आउनु भएको छ। अनि तपाईँलाई कतिको खुसी लाग्छ?
म त एकदम खुसी छु।
एकदम भनेको यस्तो भन्नु,
म भनेको सबैभन्दा खुसी छु।
सबैभन्दा खुसी भन्नु।
तर म गएको दोबिल्ला पोखरीमा म 3 फेर गएँ।
बाबा र म कान्छा यस्तो छुट्टी भएपछि कहाँ कहाँ घुम्न पुग्थ्यौँ। बाबालाई हिँड्न यस्तो मनपर्ने, गाडी नचढी प्रदर्शनी कति आउँथ्यौँ है बाबा, मगर ड्रेस लाएर।
नितुले र बाबाले त छुटाउने नै होइन कि, बाबाले फेरि अरूलाई खोज्ने होइन, नितुलाई मात्रै खोज्नुहुन्थ्यो कि।
अनि म बाबासँग मिल्थेँ, घुम्थेँ नि त।
त्यसरी घुमाउँथे त जहाँ पनि।
अनि
आनन्द भएको यार।
नितुले त बाला लिँदै हिँड्दै हो नि त फेरि मोबाइल समात्न टिकटक बनाउनलाई त मोबाइल समात्ने मान्छे चाहियो नि।
जहाँ जाँदा पनि लिएर हिँड्थेँ।
फोटो खिच्न हो त्यो त हो, मालन तिमीले नितुले
बाबा नि घुम्न खोज्नुहुन्थ्यो नि त,
बा होस् नलाइकन समात्नु है भन्ने।
पोल खोलिदियो। सो त्यही हो गाइज, हामी चाहिँ जाँदैछौँ, एकदमै रमाइलो पनि हुँदैछ। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला।
अगाडि सिन ए
के बाबु तुलसी नगर।
नगर हो के
तुलसी नगर। सो गाइज हामी चाहिँ अहिले तुलसी नगर छौँ अनि तुलसी नगरको अगाडिको थोरै सिन हेर्नु है त। नि त हामी सुटिङ गर्ने बेला यता होइन, होइन यता त होइन, तर यो ठाउँ चाहिँ
होइन होइन, यता अलि
तर यो ठाउँ चाहिँ एकदम राम्रो छ हनु बाबु।
एकदमै राम्रो रहेछ क्या। अब बल्ल यहाँ चाहिँ चिसो आउँछ क्या एकदम।
हो, यहाँ बस्नलाई हेर्नु न, बस्ने ठाउँहरू कति राम्रो है।
बस्ने ठाउँहरू पनि एकदमै राम्रो रहेछ। मेन कुरो चाहिँ यहाँ जङ्गलले चाहिँ एकदमै घेरिएको कि ठाउँ हेर्नु अगाडि कस्तो राम्रो रहेछ कि। सो त्यो भएको कारणले गर्दाखेरि पनि एउटा छुट्टै त्यो पहाडको भाइब्स आउँदो रहेछ कि यहाँ चाहिँ होइन।
पहाड छ नि त नजिक।
पुरै त्यो के अब हरियो परियो मात्र रहेछ। अनि हामी चाहिँ मामा घर आउन लागिसक्यौँ लगभग। अब कति कति टाढामा
आइसक्यो।
अब यहाँबाट यता मोड्नु, त्यहाँबाट नजिकै।
हो? हाम्रो अगाडि साइकल दाइले हल्का मलाई पुऱ्याउनु होला जस्तो
ढाका टोपी
हामी चाहिँ जता पनि सरप्राइज दिनै हिँडेछौँ है, आज पनि सरप्राइज।
लाग्छ। जसलाई पनि सरप्राइज दिएको त्यही हो गाइज,
सरप्राइज दिन जाँदा कोही पनि नभएर हामी सरप्राइज दिँदै
हामी नै सरप्राइज। अस्ति त्यही भयो म नि, अस्ति म के हो भन्दाखेरि म उहाँबाट सरप्राइज दिन आएको बुढीलाई, तर मेरी बुढी कहाँ थिइन्?
पहिला उतै मामा घर जाने हो यहाँ माइजूको माइत यहाँ बाबु।
टोइलेट थिइन्। माइजूको
फुलमाइजूको
ठुल माइजूको माइत।
ठुलो माइजूको माइत। सो अब म यता गाडी पनि चलाइरहेको छु, त्यो भएको कारणले गर्दा सबैतिर देखाउन चाहिँ मिल्दैन। अनि हाम्रो ह्यान्डसम मामा, उहाँ चाहिँ तुलसीपुर गीतको चाहिँ एकदम ठुलो फ्यान।
फ्यान एकदम बिग फ्यान हो, बिग फ्यान।
तुलसीपुर भनेपछि छुट्टै होइन मामा, छुट्टै फिल।
त्यही आनन्दको
सो यता धान रोप्दै हुनुहुन्छ एज you can C.
तर बाबु हाम्रो त लास्ट असारतिर रोप्ने बेला
धान रोप्न लगाइसकेछ नि त।
हजुर के अरे के भन्नुभएको थियो नाम? लीला, लीलाजीको घर कता हो नि यता? लीला परियार।
लीला परियार
थाहा भएन। त्यो सरले पनि कता कता बर्दघाटी के भने जस्तो लाग्थ्यो मलाई। भनेपछि थाहा छैन है हजुर आमा। हजुरको नाम के रे आमा?
मेरो त अब कहाँ चिन्नुहुन्छ र हजुरले?
त्यो पनि हो। नाम के रे? नाम के रे?
हजुरआमा उहाँ नै हो हाम्रो
अन्त नाम के थियो?
नाम त अब ल हिँड्नु जानु सबैजना।
लीला पर।
हजुरलाई नमस्कार भन्नु।
सो गाइज आमाले त केही पनि रियाक्सनै दिनु भएन यार, चिन्दिनँ भनेर लगाइदिने यार। सो गाइज आमा अब उहाँहरूलाई चिन्नुहुन्छ?
नमस्कार। नदेखिकन जाने कस्तै हुनुहुन्छ
चिनेन मान्छेहरूले हामीलाई।
चिन्नु भएन उहाँ लीलाजीलाई?
मलाई बिर्सिनु भयो क्या अब त्यो सम्झिनु भएको
लीलालाई त चिन्न पर्यो, लीलाको घर कहाँ हो भनेपछि त अब लीला त जो पनि त छ नि। नमस्कार बा।
चिन्दिनँ भन्ने अलपत्रैसित मैले त बिर्सिनु भएछ भने। आमा भएर छोरीलाई चिन्दिनँ भन्ने बानी।
So guys,
अरू होला नि भन्नुभयो।
अरू त होला, मैले सोचेँ कान्छी खोइको बुहारी। छोरीहरूको त अब उतै जग्गा।
सो गाइस, आमा चाहिँ पहिले डिस हानिदिनु भयो। मामालाई हेर्नु न, यहाँ यही छुट्टै छ।
छुट्टै पारा हो म त। भ्यू त खतरा राम्रो भयो।
सो धानको भ्यू।
बाबुले किन हिँड्ने थियो?
हरिया मकै कसको?
मलाई चिनेर हो।
हजुर।
चिनेर आमा उहाँ हो जानु।
सो हरियो परियो यहाँको सानो बच्चा।
ए आउनु, ए अलि यता ल्याउनु न, होइन? गाइस, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। जाम मम्मी, जाम। आमा ल है।
लिएरै जाने हौ, लिएरै जाने हौ।
ल अरे अलि पछि पछि जानु।
ल मैले त लानी गर्छु। ल बाई गरिदेऊ सबैलाई, बाई बाई भन। बाबु यसो समातिदिनु त।
गाडी स्टार्ट गरेर
सो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। म चाहिँ छोरी लिएर जान्छु। कति क्युट हाम्रो 4 महिनाको बेबी पनि यति लामो भइछिन्। अनि अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि हामी होइन, किनकि हामी चाहिँ भोलि अन्त्य जानुपर्ने भएर चाहिँ आज छिटो निस्किनु पर्यो।
कतिबाट निस्किनुहुन्छ त नि?
बा बा नातिनी लगे, ल जाम।
जा।
बाई बाई भनिदेऊ सबैजनालाई, बाई भनिदेऊ सबैजनालाई, बाई भनिदेऊ। खाइदिनु बाबा, म आफै समात्छु, तपाईँको हात गल्यो होला।
गगन गले खाने।
होइन दिनु। सो त्यही हो, मम्मीहरू चाहिँ यता कुरा गर्दै हुनुहुन्छ सबैजनाहरू जानको लागि।
मैले बिहा नगर्दै पनि
मामा जाऊँ न, लगे है बहिनी, हुन्छ अझ ल अरे अझ जाऊँ मामा, लाने होइन।
अरूले त गरिसक्नु केही दिदी ऊ विक्रमको त्यही हो के, विवेकको त्यही हो के भन्दै बिहा
ठुलो बाबासित अब
जिस्काउनु कम हाँसिन् सिटीलाई
नानीलाई दिनु ल, जाम हिँड्नु मामा लिएर भागिदिनु।
बुहारी के भन्दै हँसाउँथ्यो।
बाई भनिदेऊ मम्मीलाई,
पसिना काट्दै
बाई भनिदेऊ। मम्मी भोलि पुऱ्याउन आउनु होला लिएर हिँड्नु।
बिचरा राति रुँदा के गर्ने नि?
भैँसीको दुध खुवाइदिने।
बाबालाई त्यसले लुहाउनुहुन्छ, आमाको काख खोज्यो ल।
जाम मम्मी। आमा बा गए है।
यता मैले लिएको नि बनायो नि त्यो।
आमा भाइ नमस्ते दिदी। हजुर। ओहो
ए छ्यापै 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 छ्यापै
कति राम्रो हो के बच्चा, हेर्नु न टोलाएर क्यामेरामै हेर्ने कि फेरि।
ए छ्याप
सानो कस्तो राम्रो क्या।
बाल हेर्नु न बाल।
Bye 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 bye.
हजुर बस्नुहोस्, हामी फुपूहरूलाई चिन्नु पऱ्यो नि, दिदीलाई चिन्नु पऱ्यो नि।
बाई, राम्रोसँग जानु दिदी भन्।
राम्रोसित जानु।
यो चाहिँ मेरो ठुलमामाको छोरा अनि ऊ चाहिँ मेरो दिदीको छोरी। म जत्रो भइसकेको छु अब त नि बिहे गर के, अब बिहेमा मलाई बोला है।
उहाँको नाम के हो र?
को लक्ष्मी नानी राम्रोसँग अब
सोल्टिनाको नाम लक्ष्मी, सोल्टाको
सोल्टा होइन,
ए होइन, बुढा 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 अङ्कल हो कि के भन्ने हो?
होइन होइन, सोल्टी नै भन्ने हो क्या।
भन्नु न के भन्नु?
भूषण। सो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
भूषण।
आफ्नो ख्याल गरे, भेट्न आइज म आएको बेलामा है।
ल आफू आउने नै होइन, आज त बल्ल बल्ल आउनु भयो, म त आउनु होला भनेको थिएँ, यति ठुलो मान्छे अब।
ओहो बिचमैसँग बाई मामा, बाई भन्नु नि सबैलाई।
म त तिमीसँगै जाने हो।
हामी निस्किसक्यौँ।
भाइ 47 छ।
अनि अहिलेचोटि चाहिँ बाबुलाई चाहिँ गाह्रो भयो।
गाह्रो त भएन, सजिलो छ।
चलाउन गाह्रो भयो कोही कोहीलाई।
अनि बाइकमा किन आउनुभएको त?
बाइकमा अगाडिको ब्रेक रहेनछ कि,
होइन गाह्रो
गाह्रै भयो।
बाइकमा चाहिँ अगाडिको ब्रेक रहेनछ। अनि सन्तोषले घरि यता चाहिँ अल्मलिनु भएछ क्या। अनि बाटो पनि त्यस्तै अप्ठ्यारो छ नि त, त्यही भएर लक्ष्मी
नचिनेको ठाउँमा गाह्रो पनि हुन्छ।
गाह्रो पनि हुन्छ।
नानी र म चाहिँ धेरै झगडा गरेर पनि लक्ष्मी नानी नै जानुभयो बाइकमा। अहिले लक्ष्मी नानीले जित्नुभयो।
अहिले लक्ष्मीले जित्यो।
मैले जहिले नै हार्छु। अनि हाम्रो सन्तोषजी यता हुनुहुन्छ अनि मम्मी यता हुनुहुन्छ। मम्मी, एक दिन मैले यस्तो नै गाडी चलाएर तपाईँलाई अगाडि राख्छु।
हजुर त्यो त मैले
अनि चलाएर अगाडि
के अरे मम्मी?
होइन बाबु छँदैन, बाबुले चाहिँ चलाउनुहुन्छ, हजुरलाई किन दुःख भनेर
होइन, म तपाईँले मलाई गिराएर बोल्नु खोज्नुभएको?
त्यस्तो भन्न खोजेँ कि
त्यो त मैले अरे। बाबा, एक दिन मैले यस्तै गाडी चलाउँछु नि तपाईँलाई यहाँ राख्छु ल।
सोचेको थिएँ भन्न खोजेको मैले।
देख्नुभयो बाबाले एकैचोटिमा ल छोरी भन्नुभयो के।
मैले सोचिरहेको छु भन्नु।
तैँले पुरै कुरा नसुनिकन मेरो बदनाम नगर। त्यो त मैले सोचेको पहिले सोचेको थिएँ भन्न खोजेको, अब तैँले कुरा कतालै
ए मम्मीले त्यस्तो भन्नु भयो, तपाईँहरूले बुझ्नुभयो होला। बाबु, एक दिन मैले यस्तै गाडी चलाउँछु है,
अनि भन्नै नदिने
मलाई राख्नुहुन्न?
राख्छु।
हेर्नु न।
ए त्यो पनि भन्नु पऱ्यो नि त नि।
ए अँ, म यस्तै गाडी चलाएर तपाईँलाई पनि राख्छु है। ल सन्तोष, म तपाईँलाई राख्छु है।
बुढाले चलाएपछि बुढीले त चलाइहाल्नु पर्यो।
फेरि मम्मीले फेरि के भन्नुहुन्छ, सन्तोष ट्याटो त आफ्नै बुढाको हालिस्, गाडीमा नि आफ्नै बुढालाई राखिस् भन्ने भन्नु होला फेरि। मम्मी।
मैले त्यस्तो हजुरलाई नराम्रो भनेकै होइन बाबु, तर
सन्तोषले आमालाई कति माया गर्नुहुन्छ अरे।
यस्तरी नराम्रो पारेर भने बाबु, त्यसमा माइन्ड नगर्नु होला।
त्यस्तो।
अब मैले भन्न खोजेको के भने, संसारमा सबैभन्दा ठुलो भनेको आमा।
हजुर, एकदम।
हाम्रो बाबुले कति बुझ्नुहुन्छ, आमालाई कति माया गर्नुहुन्छ, आमाको ट्याटो हान्नुभयो बाबुले, त्यो मैले भन्न खोजेको हो। मैले बाबुको किन हानिस् भनेर भनेको होइन बाबु।
अरू चाहिँ भन्नु। मैले त्यस्तो भनेको कहाँ भने त नि मम्मी?
त्यो सरासर झुट हो। त्यो त मलाई भन्दा धेरै माया गरेर बाबुलाई नै भर्खर गएको हो, बाबुको हान्दैमा म किन रिसाउनु पर्यो?
अनि यस्तो आमाको नाम भनेको मनमा होइन होइन।
ए, भनेपछि हजुरको नाम हातमा मात्रै हेर्छु नि, विचार गर्नु।
सो गाइज, आज चाहिँ हाम्रो घरमा दुईजना ज्वाइँहरू आउनुभएको। अस्ति म आउँदा कुखुरा काट्नु भएको थियो, अनि ज्वाइँहरूलाई पनि बचाएर राख्नु भएको थियो कि मम्मीले ज्वाइँलाई खास टाउको राखिदिनु भन्नुभएको थियो। मम्मी, खास टाउको खुवाउनुपर्छ होइन, टाउको खुवाउनु पर्ने, तर मम्मीले चाहिँ आज भाले, अस्ति भाले काटेको कि पोथी मम्मी?
अस्ति पनि भाले नै हो नि।
अनि बिचरा के अरे मम्मी, यस्तालाई त पानी हालिदिउँ न, थाहा हुन्छ है त्यो अन्मियो कि नै के भनेर, के भनेको थाहा हुन्छ।
भगवान्लाई मन स्याउँदा त्यस्तो नसोच।
ए, त्यस्तो सोच्नु हुँदैन, सरी सरी सरी। अनि ल त बाबु, यो त देखाउनु हुन्न ब्लगमा, यसो समातिदेऊ त। अनि आज पनि हाम्रो घरमा भाले काट्दैछौँ। हामी चाहिँ आज मामा घर पनि गएर आयौँ है मम्मी। रमाइलो लाग्यो तपाईँलाई? एकदम खुसी लाग्यो होला होइन? दुईवटा छोरी दुईवटा ज्वाइँ। अनि आज बाबु यो भालेको टाउको खान नखाने तपाईँ?
कहाँ र भाले?
टाउको त उहाँ उसलाई चाहिँ दिने हो त हामीले त।
कसलाई?
हो कि?
कसलाई, मलाई?
टाउको खाने मान्छे।
टाउको खाने मान्छे हो?
अनि
अनि आज चाहिँ हामीले यसलाई काट्नुपर्ने हुन्छ। अब समीरले ल बाबु काट ल, बाबु काट ल।
खुट्टा चाहिँ उहाँ लक्ष्मीलाई।
अनि कुखुरा यता छिन् मायालु। अनि यो काटेको त अब देखाउनु हुँदैन क्या अरे, राम्ररी काट, नतडपाइकन काट है। जहाँ पायो त्यहीँ नकाट्नु बाबु, अलिक टाढा गएर काट जा। म चाहिँ यो कुखुरा, मलाई पनि डर लाग्छ, म चाहिँ यो कुखुराहरू काटेको हेर्न सक्दिनँ। सो त्यही भएर मैले चाहिँ गर्मी भयो, लक्ष्मी नानीले भर्खरै नुहाउनु भएको त्यहाँ हेर।
के फेरि नुहाउँछु हेर नि म अब।
नुहाउनु नुहाउनु। अनि सन्तोषलाई फेरि यस्तो गर्मीमा पनि निद्रा लागेको छ, मस्त सुतिरहनु भएको छ। त्यहाँ हामी धेरै घुम्यौँ नि त, त्यही भएर थाकेर होला पनि होला सुतिरहनु भएको छ। अनि 8 बजे हामी हिजो अस्ति खाना खाएर सुतिसक्थ्यौँ, आज चाहिँ 8 बजे छ। अब चाहिँ ए हिजो हामी 2 बजे सुतेको है मम्मी?
आज 3 बज्ला जस्तो छ।
हिजो त गफ मजाले लाएर बल्ल 3 बजे सुतेको थियौँ, आज चाहिँ अझै ढिलो। ज्वाइँले चाहिँ यहाँ कुखुरा भुत्लाइरहनु भएको छ, मैले भुत्लाउँछ। आमा कपाल त कस्तो देखेको त बाबुको त?
मिलाइदिनु न।
ल अनि यहाँ चाहिँ ओहो ऊ देखियो। यहाँ चाहिँ कुखुरा भुत्लाइरहनु भएको छ। अनि यता यो चाहिँ कुखुरा काट्ने मान्छे चाहिँ यो।
उफ्रिन्छ भाउजू। तपाईँले भुताल्नु
सबैलाई। अनि तपाईँले मैले भुताल्छु भन्नुभयो होइन?
आउनु न ल।
छोडिदिनु अब तपाईँ भुताल्ने होइन, भुताल्नु। अनि समीर चाहिँ त्यहाँ बसिरहेको छ मजाले। अनि म भित्र गएँ है बाबु। समीरहरू लक्ष्मी फेरि नुहाउनु जानुभयो क्या? ए कोठामा हुनुहुँदो रहेछ। पानी खेलेको छ, गर्मी भयो भनेको छ, पानी खेलेको छ, अनि टाउको दुख्दैन त। अनि मम्मी चाहिँ यता खाना बनाउँदै हुनुहुन्छ किचनमा। अनि भात चाहिँ पाक्यो, भात नि यसमा मम्मीले चाहिँ मसला पिस्दै हुनुहुन्छ मासुको लागि। अनि दाल यता छ। अब चाहिँ हामी मासुहरू पनि बनाउनु पर्ने हुन्छ। अनि अघि हामीले खाजा खाएको थियौँ, चौचौ सेउचौ र पास्ता। अनि त्यो सेउचौ र पास्ता पनि त्यत्तिकै छ। अनि हाम्रो भाइहरू चाहिँ, हाम्रो समीर चाहिँ स्केटिङ गएको थियो, अनि भर्खरै आएछ। अनि दिदी पनि स्केटिङ गएको थिइन् आज। भोलि चाहिँ यता स्केटिङहरूको ऊ चलिरहेछ नि त। अनि अब चाहिँ हामी मासुहरू बनाउनु पर्ने हुन्छ। अनि अब चाहिँ मामा घरतिरबाट आयौँ, आएर अनि लुगाहरू धोएर नुहाएर सकेर चाहिँ बसिरहेको छौँ। अब चाहिँ कुखुरा पनि काटिसक्यौँ। हाम्रो सन्तोष चाहिँ अझ पनि सुत्दै हुनुहुन्छ। घर चाहिँ त्यस्तो छैन नि त, हामीले कुखुराहरू काट्दैनौँ। अनि त्यही भएर चाहिँ हाम्रो मम्मीले चाहिँ यो पोजमा, खुनमा पनि त्यहाँ लाग्ला ऊ लगाइसकेको छ क्या।
पोस्ने त हो नि, अब के गर्नु त?
अनि यो पोजमा चाहिँ मम्मीले चाहिँ यहाँ कुखुरा उ गरिरहनु भएको छ। अनि गर्मी चाहिँ लास्टै नै छ है मम्मी?
गर्मी त
आमा, तर तर पसिना आउँछ हो छ्या। अनि
हजुरहरूको घरतिर पनि यस्तै गर्मी छ कि अलि शीतल छ?
कमेन्ट गर्नु होला। यस्तै गर्मी बुटोलतिर त छ होला।
मरिन्छ कि क्या हो?
हजुर?
मरिन्छ कि क्या हो गर्मी?
यो गर्मीले चाहिँ केही न केही चाहिँ हुन्छ जस्तै लाग्छ हौ। आमा, यो गर्मी पनि के छ र गर्मी, यस्तो गर्मी त। अनि पहिला पहिला क्या मलाई यो डल छ नि, अनि यो चाहिँ मलाई गिफ्ट आएको थियो क्या।
गिफ्ट आएको भन्दा पनि ल्याइदिनु भएको थियो दाइले। अनि म जहिले सन्तोषसँग भिडियो कलमा बोलेँ, म सिरानी भनेर मलाई आवश्यकतै पर्दैन। म यति यो म अहिले पनि सोध्न पाएँ भने मलाई सिरानी चाहिँदैन, यति डल भएपछि पुग्छ। अनि पहिला यही पलङ थियो, यो पलङ यतापट्टि थियो, यो खाट बाहिर थियो, अनि यो दराज हाम्रो थियो। अनि यो चाहिँ सब दिदीको र मेरो बर्थडेहरूको गिफ्ट, त्यो चाहिँ हाम्रो दिदीको बुट। यो देख्दा चाहिँ मलाई सन्तोषहरूको लास्ट यहाँ आएर अनि यसो किताब कपी खोले जस्तो गर्ने, अनि बिचमा मोबाइल राखेर म्यासेज दबाउने गर्थेँ कि म चाहिँ त्यस्तो फटा थिएँ। यहाँमा हाम्रो भाइको झोला हेर्नु नि, यत्रो किताब बोकेर कसरी जान्छ हो स्कुल पनि। हाम्रो चाहिँ कुखुरा पनि रेडी भइसकेको छ। अनि यसको टाउको चाहिँ सन्तोषलाई खुवाउनु पर्छ। आमा पसिना हेर त,
तिमीलाई त गर्मी हुन्न।
म आज फर्स्ट टाइम पसिना खाएँ।
होइन, तिमीलाई गर्मी नै हुन्न कि।
अनि के भन्छ अरे, टाउको चाहिँ आज सन्तोषलाई खुवाउनु पर्छ। कि किन मम्मी सन्तोषलाई खुवाउने?
त्यतिकै जिस्काएको अस्ति मैले।
ए, खुवाउनु चाहिँ पर्दैन।
सुत्केरी हुँदा पो।
यो दुईटा मुटु चाहिँ झिकेर मेरो मुटुमा हालिदिनु, मेरो मुटु नै छैन। उयो अन्डा, अन्डा होइन मम्मी यो?
त्यो के गर्नु त?
यो अन्डा के नानी, पछि अन्डा बन्छ नि हामीले खाने अन्डा।
अँ।
त्यस्तो तपाईँलाई खुवाउने यो मासु नखाने।
अनि भालेको त कसरी अन्डा हुन्छ?
त्यति बुझ होस हुनुपर्छ नि यसि त।
पागल नि।
के हो त मम्मी यो?
अघिबाट सोधिराख्नु त के?
छ्या गरेर कति मिठो हुन्छ त्यो अझै।
ए, खाने हो?
त्यो भित्रको फुटालेर?
होइन त, त्यत्तिकै
पित्त निकाल्नु भयो मम्मी?
कुरु कुरु हुन्छ, कति मिठो।
अनि हामीले चाहिँ मासु काट्नु, आज मैले मासु काट्छु भनेको मम्मीले त्यो भित्रको पार्ट पुरा निकालिदिँदै भ्याउनु भएन।
काटिस।
म त काट्छु कि साँच्ची, मम्मी यसको मुटु हुँदैन।
पित्तो भन्ने अहिले कुन देखाएको थियो? यो हो पित्तो भन्ने।
त्यही त देखाएको थिएन होइन अनि।
हो त, कसरी झिक्नु त अब?
त्यो फुट्यो भने त मासु नै खाने लायक हुँदैन नानी।